नमस्कार, म अनिल नेपाली। पछिल्लो समय रास्वपा राष्ट्रिय स्वतन्त्र पार्टीमा आन्तरिक समस्याहरू त छँदैछन् र पनि मिसन 84 भनेर चाहिँ रास्वपाले देशव्यापी रूपमा आक्रामक रूपमा पार्टी को सङ्गठन विस्तार गरिरहेको छ। रामेछापमा पनि पार्टीले आक्रामक रूपमा सङ्गठनहरू विस्तार गरिरहेको छ। खास गरी लामो समयदेखि पत्रकारिता गर्दै आउनुभएको पत्रकार मोहन कार्कीले चाहिँ रामेछापमा चाहिँ रास्वपाको जनसङ्गठन विस्तारको लागि आक्रामक रूपमा अगाडि बढिरहनु भएको छ। रामेछापमा कसरी रास्वपाले जनसङ्गठन विस्तार गरिरहेको छ भन्ने सन्दर्भमा आज म नेता मोहन कार्कीसँग केही कुराकानी गर्छु। म उहाँलाई स्वागत गर्छु। राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ पछिल्लो समय देशव्यापी रूपमा आक्रामक जनसङ्गठन विस्तार गरिरहेको छ। खास गरी रामेछापमा रास्वपाको जनसङ्गठन विस्तार कसरी भइरहेको छ?
अहिले विशेष गरेर रास्वपाले देशैभरिको कुरा त तपाईँ आफैले गरिसक्नुभयो। रामेछापको सन्दर्भमा चाहिँ म भन्न चाहन्छु, रामेछापमा के भइराखेको छ भने हाम्रा 6वटा गाउँपालिका हुन् र 2टा नगरपालिकाहरू रहेका छन् त्यसमा स्थानीय तह, जसमा 6वटा गाउँपालिकाको पालिका स्तरीय समितिहरू गठन सम्पन्न भइसकेका छन्। त्यसै गरी गएको यही पौष 13 गते हामीले मन्थली नगरपालिकाको पनि नगर भेलाले नगर समितिको गठन सम्पन्न गरिसकेको छौँ। त्यसमा प्रवीण खड्काको नेतृत्वमा नगर समिति गठन भइसकेको छ। अब बाँकी हाम्रो 8वटा स्थानीय निकायमध्ये रामेछाप नगरपालिकाको नगर समिति गठन गर्न बाँकी छ। अब त्यो काम पनि सम्भवतः हामी माघ महिनाभित्रमा सक्छौँ। हामीले मिति पनि तय घोषणा गरिसकेका छौँ। त्यसको लागि म रामेछाप नगरपालिकाभित्र रहेका आमाबुवा दाजुभाइलाई चाहिँ म यसै मिडिया मार्फत पनि आग्रह गर्न चाहन्छु कि यस सामाजिक रूपान्तरणको अभियानमा हामी छौँ। हामी रामेछापको हरेक नागरिकहरूको दैलो घर दैलोमा हामी आइपुगेका छौँ र रामेछाप नगरपालिका माघभित्र नै हामीले नगर समिति गठन गर्न गइराखेको हुनाले तपाईँहरूले पनि यस सामाजिक रूपान्तरणकारी अभियानमा आबद्ध भई यो हाम्रो सामाजिक रूपान्तरण महाअभियानमा चाहिँ अगाडि बढ्नुहुन्छ भन्ने विश्वास लिएको छु। र अहिले हामीले के पनि गर्दैछौँ भने अब रामेछापमा कुनै पनि पुराना शक्तिहरूले, विशेष गरेर पुराना शक्तिहरूले हाम्रो सङ्गठनलाई रोक्न सक्दैन र आम मानिसले, रामेछापका नागरिकहरूले यति बेला परिवर्तन खोजेका छन्। त्यो परिवर्तन दिलाउने गरी हामी सङ्गठन उहाँहरूको नै सल्लाह सुझाव र उहाँहरूकै योजनामा हामी चाहिँ त्यहाँ सङ्गठन निर्माण गर्दैछौँ।
मिसन 84मा रास्वपालाई अत्याधिक मत रामेछापवासीले दिन्छन् भने यहाँ दिन्छन् भन्ने कुरामा यहाँ ढुक्क हुनुहुन्छ।
रामेछापमा मत मात्रै होइन, हामी त्यहाँबाट नमुना पेस गर्न चाहन्छौँ।
रास्वपाको
रासोपा नमुनाको जिल्लाको रूपमा नै पेस गर्न चाहन्छौँ।
नमुना जिल्लाको रूपमा रामेछाप हुनेछ भन्ने कुरामा यहाँ दृढ विश्वास छ होइन?
त्यसमा के छ भने रास्वपाले जान्नेलाई छान्ने, योग्य, दक्ष, सक्षम नेतृत्व ल्याउने एउटा शिशिर योगी गीत छ नि, यो देशमा म एउटा मानिस खोजिरहेछु भन्ने छ। हामीले चाहिँ एउटा मानिस होइन, असलहरूको धेरै मानिस खोजिरहेका छौँ, असल मानिसहरूको शक्ति खोजिराखेका छौँ। त्यसकारण त्यो असल मानिसहरू खोज्ने र बहुआयामिक बनाउने, बहु असल मानिसहरूको बहुआयामिक जिल्ला बनाउने तर्खरमा चाहिँ हामी छौँ। त्यो प्रयास गर्दैछौँ, त्यो सक्छौँ।
यहाँ लामो समयदेखि पत्रकारिता गरिरहनु भएको मान्छे पछिल्लो समय राजनीतिमा यहाँ सक्रिय भएर लाग्नु भएको छ। एउटा पत्रकारले देखेको समाज र एउटा राजनीतिज्ञले देखेको समाजमा कति फरक हुँदो रहेछ?
मैले त यो समाजलाई हेर्ने दृष्टिकोणमा खासै फरक पाइनँ, तर मलाई लागेको चाहिँ के हो भनेर सोध्नुहुन्छ भने जस्तो हामीले पत्रकारले सत्य असत्य सही गलत के हो भन्ने कुरा छुट्याएर नागरिकलाई सूचित गर्ने र खबरदारी गर्ने हो र कमी कमजोर भएको ठाउँमा खबरदारी गरेर सच्याउने र समाजलाई सुसूचित समाज बनाउने, सुशासनयुक्त समाज बनाउने, समतामुखी समाज बनाउने, न्यायमुखी समाज बनाउने पत्रकारको धर्म त्यो हो। सफा समाजको चाहिँ परिकल्पना गर्ने र ती कार्यहरू पत्रकारले गर्नुपर्छ भनेर पत्रकारिताकै विद्यार्थी भएको नाताले यी कामहरू मैले विगत लामो समयदेखि गर्दै आएँ, जो कि अझ भन्ने हो भने मैले त हकर पेसाबाट सुरु गरेर पत्रकारिता सुरु गरेको व्यक्ति पनि हो। मेरो लगभग झन्डै 2 दशक यस क्षेत्रमा बिते।
पत्रकारितामा सक्रिय हुनुहुन्छ।
अब तपाईँले सोधेको प्रश्नमा चाहिँ के हो भने पत्रकारिता छोडेर राजनीतिमा किन लाग्नुभयो भन्ने कुरामा चाहिँ हामीले थुप्रै यी व्यवस्थाहरूका बारेमा पढ्यौँ, देख्यौँ, हिस्ट्रीहरू पनि पढ्यौँ, बीपी कोइरालाको इतिहास पढ्यौँ, मदन भण्डारीको इतिहास पढ्यौँ, पुष्पलालले पार्टी स्थापना गरेको हिस्ट्री पनि पढ्यौँ, 1993मा प्रजा परिषद स्थापना भएको पनि पढ्यौँ, अनि नेपाल कम्युनिस्ट पार्टीको स्थापना भारतमा भएको पनि पढ्यौँ। त्यस पछाडि विभिन्न खालका राजनीतिक पार्टीहरूको उदय भएको, त्यहाँबाट कम्युनिस्ट पार्टी फुटेको, प्रजातान्त्रिक व्यवस्थाका निम्ति पनि केआई सिंहका चाहिँ विद्रोह, नेपाली काङ्ग्रेसभित्रकै सुवर्ण शमशेर र बीपी कोइरालाको छुट्टा छुट्टै पार्टीपछि एक भएर नेपाली काङ्ग्रेस बनेको, यी यावत सबै कुराहरू पढ्दै आयौँ र पछि 2046 साल पछाडि बनेको नयाँ संविधान जुन प्रजातान्त्रिक संविधान भनिन्छ, त्यो संविधानले हाम्रो नेपाली समाजलाई दिनुपर्ने कुराहरू संविधानले दिन, संविधानमा उल्लेख भएका कुराहरू जसरी नेपाली समाजलाई राजनीतिक पार्टीहरूले विशेषतः त्यतिखेरको सरकारको नेतृत्व गर्ने नेपाली काङ्ग्रेस, त्यस पछाडि नेकपा एमाले र राष्ट्रिय राप्रपा भनेको राष्ट्रिय प्रजातान्त्रिक पार्टी, प्रजातन्त्र पार्टी, यी पार्टीहरूले त्यतिखेर नेपाली जनतालाई दिन नसकेको कुराहरूले अप्ठ्यारो पारे, कामहरू गर्न दिएनन् भन्ने हेतुले पछि एक खालको माओवादीले 2051 सालबाट विद्रोह गरे, जुन जनयुद्ध सुरु गरे, त्यो जनयुद्ध पछाडि पनि 2062-63 को आन्दोलन भयो। त्यो आन्दोलनले 8 गठबन्धनले 12 बुँदे सम्झौता दिल्लीमा गरेर ल्याइसके पछाडि विभिन्न उत्तार चढावहरू देख्यौँ हामीले यहाँ। उत्तार चढावहरू देख्दाखेरि हामीले नै अग्रपङ्क्तिमा रहेर समाचारहरू पनि लेख्यौँ, विभिन्न खालका सङ्घर्षका मुभमेन्टहरू पनि भए, त्यसमा सहभागिता पनि जनायौँ, पत्रकारहरू आए, त्यसमा दिग्गज व्यक्तित्वहरू आउनुभयो, साहित्यकारहरू आउनुभयो, कलाकारहरू सबै लागेर 2062-63 को आन्दोलन सफल भयो। अब त्यस पछाडि हामीले अपेक्षा गरेको के थियो भने हजारौँ युवाहरू जसरी विदेश पलायन भइराखेका छन्, आफ्नो देश बनाउँछु भनेर बसेका देशभक्त जो राष्ट्रप्रेमी नागरिकहरू यो देशमा छन्, उनीहरूले यहीँ रोजगार प्राप्त गर्नेछन् र उद्योग कल कारखाना खुल्नेछन्। देशका हरेक क्षेत्रमा चाहिँ अहिले जुन केन्द्रीकृत रहेको राज्य प्रणाली विकेन्द्रित भई स्थानीय तह भन्ने 3 तहको सरकार बनेको छ, सङ्घ, प्रदेश र स्थानीय तह। त्यसमा गए पछाडि यो विगतका समस्याहरू हल हुन्थ्यो भन्ने थियो। त्यो जसरी गइसकेपछि त्यहाँनिर म जुन रिपोर्टिङ क्रममा पुग्दाखेरि अनि स्वतन्त्र नागरिकले राजनीतिक पार्टी काङ्ग्रेस, एमाले, माओवादी लगायत आसपासका एक दुईवटा अरू छुट जोडिएका सरकारमा भएका टुटफुट भएका अलिअलि जोडिएका राष्ट्रिय पार्टी भएका पार्टीहरूले गरेका क्रियाकलाप र उनीहरूको तौर तरिका हेर्दाखेरि राजनीतिक पार्टीको एउटा कार्यकर्ता बाहेक कुनै पनि पत्रकार पनि राजनीतिक पार्टीको हुनुपर्ने। अब त्यो पत्रकार त्यस्तो
पछिल्लो समय चाहिँ पत्रकार पनि राजनीतिसँग प्रत्यक्ष परोक्ष रूपमा आबद्ध हुनुपर्ने यो समय आयो होइन?
चाहिँ हुनुपर्ने त्यस्तो देखियो। अब मैले भन्दै थिएँ त्यहाँ अझै म जोड्दैछु, त्यो अझ त्यसो पनि होइन। अनि त्यसमा चाहिँ के छ भने राजनीतिक पार्टीको मान्छे नभएका मान्छेहरूले स्वतन्त्र नागरिकहरूले यो देशमा बाँच्न सक्दैनन् भन्ने त्यो एकदम एक खालको चरम दलीयकरण, चरम दलीयकरण नै भन्छु यसलाई मैले, चरम दलीयकरण भएको देखेपछि अब कुनै न कुनै एङ्गलबाट यसलाई हामीले चिर्नुपर्छ। अब हामीले एउटा भनाइ छ, जुन मान्छेले अन्याय बढी सहन्छ, अन्याय गर्ने भन्दा सहने चाहिँ झन् बढी अपराधी हो भन्छ। त्यस्ता अन्यायहरू बढी देखेपछि मैले के लाग्यो भने मनमा त्यस्ता अन्यायहरू अब हामीले सहन हुन्न, पत्रकारिताको कलम बिसाएर भए पनि अब राजनीतिक रूपमा होमिनुपर्छ र नेपाली जनतामा भएको अन्याय अत्याचारका विरुद्ध आवाज उठाउनुपर्छ र त्यसलाई चाहिँ आवाज उठाउने भनेर विद्रोह गर्ने भनेर माओवादीको जस्तो हिजोको जस्तो बलपूर्वक हात हतियारको प्रयोग गरेर होइन, शान्तिपूर्ण आन्दोलन होइन छैन, यसलाई शान्तिपूर्ण ढङ्गबाट आफ्नो तर्कसङ्गत र समाजमा असल कर्म गर्नेहरूको एउटा समूह बनाएर चाहिँ यसलाई अगाडि लानुपर्छ र जनतालाई बुझाउनुपर्छ, जनतालाई चाहिँ यो कुरा जागृत गर्नुपर्छ भन्ने उद्देश्यले मैले चाहिँ आफ्नो राजनीतिक यात्रालाई नै प्रथान ठाने।
अब हिंसात्मक आन्दोलनको समय छैन होइन?
जुन किनभने यसमा अझै म अलिकति जोड्छु, राजनीति भनेको राष्ट्रको नीति बनाउने ठाउँ नै राजनीति हो। राजनीति व्यवस्थापिका भन्ने कुरा चाहिँ राजनीतिक पार्टीहरूले व्यवस्थापिका गरेर नीति बनाउँछन्। त्यो नीति बनाउने ठाउँमा अब जबरजस्त युवा पुस्ता अब नै आँट नगर्ने हो भने अब हाम्रो देशको भविष्य निकै खतरा अवस्थामा पुग्दैछ भन्ने लागिसके पछाडि मैले अब आँट गर्नुपर्छ भनेर नै यो निर्णयमा म पुगेको हो।
यहाँ पछिल्लो समय चाहिँ रास्वपामा एकदमै सक्रिय भएर लाग्नु भएको छ। अहिले रामेछाप जिल्ला उपसभापति पनि हुनुहुन्छ। खास गरी पत्रकारिता गर्दा गर्दा यहाँ मालेको पनि केन्द्रीय सदस्य हुनुहुन्थ्यो। पत्रकारितासँगै यहाँले भूमिगत राजनीति पनि गरिरहनु भएको थियो होइन? खास गरी रास्वपाभन्दा अगाडि, रास्वपाको उदयभन्दा अगाडि चाहिँ यहाँ किन राजनीतिमा सक्रिय भएर अथवा खुला राजनीतिमा देखा पर्नु भएन?
यसमा यस्तो थियो, मैले विशेष गरेर अब हामी सहरमा बस्ने मान्छेहरूलाई केन्द्रीय सदस्य भनेपछि राजनीतिक पार्टीहरूको एउटा पोर्टफोलियोमा पोलिसी मेकिङ गर्ने ठाउँ क्षेत्र हो र दिग्गज व्यक्तिहरूको प्लेटफर्म हो र राजनीतिक पार्टीहरूले चाहिँ विशेष गरेर राष्ट्रकै नीति निर्माण गर्ने क्षेत्रहरू त्यस केन्द्रीय समितिले गर्ने गर्छ, जो देश सबै क्षेत्र जिल्लाहरूबाट छानिएर आएका व्यक्तित्वहरूले खास केन्द्रीय समिति अथवा केन्द्रीय कमिटीमा मनोनित भएर अथवा त्यहाँ इलेक्टेड भएर निर्वाचित भएर आउने गर्दछन्। अब त्यस्तै मैले पनि नेकपा मालेको लामो समय विद्यार्थी कालदेखि नै लामो समय काम गरेसँगै त्यहाँ त्यो अवसर मलाई प्राप्त थियो। तर के चाहिँ थिएन भने जस्तो जनमत कुनै बेलाको माले भनेको हिस्ट्री भएको पार्टी हो, जो कोके झापा विद्रोहको माले र पछि कोके कोअर्डिनेसन केन्द्र हुँदै पछि 2047 सालमा नेकपा मार्क्सवादी लेनिनवादी र माले मिलेर नेकपा एमाले भएको हिस्ट्री भएको पार्टी हो। तर अब त्यहाँ चाहिँ के थियो भने अब त्यहाँ चाहिँ जस्तो पोलिसी मेकिङका कुराहरू मात्रै थिए अनि त्यसले जनमतको कुराहरूलाई चाहिँ पोलिसी राम्रो भए पनि अब जनतामा लागू गर्न सक्ने कुरा चाहिँ त्यति बेलाको जुन झापा विद्रोह त्यति बेलाको लागि ठिक थियो होला, तर पछिल्लो समयमा जनताले त्यही पेरिफेरीमा राजनीति गर्नुपर्छ हुनुपर्छ भन्ने जनताको चाहना चाहिँ त्यता देखिएन।
खास गरी पछिल्लो समय पनि राजनीतिक इतिहास र आदर्श बोकेका राजनीतिक पार्टीहरू दिनानुदिन झन् खुम्चिँदै खुम्चिँदै गएको छन्।
अनि
तपाईँहरू जस्तो दिग्गज व्यक्तित्वहरू, तपाईँ जस्तो विद्वान मान्छेहरू चाहिँ त्यस्ता आदर्श बोकेका पार्टीहरूलाई बिस्तारै छोड्दै वैकल्पिक पार्टीहरूको पक्षमा अथवा वैकल्पिक पार्टीहरू निर्माण गर्नुपर्छ भनेर लागिरहनु भएको छ, होइन?
यसमा मैले धेरैवटा पार्टी हुनुपर्छ भनेर भनिनँ। तपाईँको प्रश्नको उत्तरमा मैले यहाँ के जोडेँ भने जब समाजमा गलत मान्छेहरूको हातमा नेतृत्व पुग्छ त्यसले समाजलाई नेतृत्व केही होइन, नेतृत्व सबै थोक हो पनि। जस्तो तपाईँले उदाहरण दिन्छु, सिङ्गापुरको ली क्वान युले सिङ्गापुरलाई 2 दशकमा नै सिङ्गापुरलाई कहाँबाट कहाँ पुर्याइदियो, त्यो विकासको व्यवस्थापनको पक्ष सँगाल्दा मलेसिया एउटा नेतृत्वले चाह्यो भने अब मलेसियाको थेरबिन मोहम्मदले आफ्नो देशलाई कुन अवस्थामा पुर्यायो।
एउटा नेतृत्वले चाह्यो भने जे पनि चाहँदो रहेछ, तर पत्रकारले चाह्यो भने
अहिले हाम्रो नेपाली दाजुभाइहरू सुनिरहनु भएको छ भने उहाँहरूले पनि 8 लाख चाहन्छन् हाम्रो नेपाली दाजुभाइ त्यहाँ काम कार्यरत हुनुहुन्छ, इलिगल गर्दाखेरि त्यही 10-15 लाखको हाराहारी नेपालीहरू त्यहाँ हुनुहुन्छ भन्ने आएको छ। त्यसै गरी कोरिया, दक्षिण कोरिया दोस्रो विश्वयुद्ध पछाडि उत्तर कोरिया र दक्षिण कोरिया त विभाजन भयो। त्यो देशमा एउटा ह्युचुङ पार्क भन्ने एकजना राष्ट्रपतिले चाहँदाखेरि आज दक्षिण कोरिया भन्ने देशमा हाम्रै नेपालीहरू कति गएका छन्। भन्नुको अर्थ के छ भने नेतृत्व सबै थोक हो पनि, राम्रो हुँदा नेतृत्व गलत पर्यो भने देशले यो दुरवस्था भोग्न पाउँछ पर्छ। त्यसकारण के छ भने अहिले जुन जनताको म्यान्डेट जुन छ, जनता त यतिखेर परिवर्तन चाहिराखेका छन्। बुवा आमाहरू घर गाउँमा आफू बुढाबुढी मात्रै छन्, घर रित्तो छ, आफ्ना न छोरा छन् न नाता नातिना छन्, उनीहरूको पनि त्यो रहर थियो होला नि त, नाता नातिसँग खेल्ने रहर छ होला, आफ्नो छोरा आइदियोस् कमसेकम दुःख पर्दा कमसेकम एक गाग्री पानी अलिक परबाट ओरा ल्याइदियोस् भन्ने होला नि। अब त्यो नभएको देख्दाखेरि चाहिँ अहिलेको म्यान्डेट के हो त, अहिलेको त्यहाँका स्थानीय रूपमा भएका नागरिकहरूको आवाज के हो भने अब परिवर्तन हुनुपर्छ, हाम्रो देशमा अटाउन सक्ने, यहीँ रोजगार सिर्जना गर्न सक्ने, यस देशलाई व्यवस्थापन गर्न सक्ने युवाहरू आउनुपर्छ भन्ने उहाँहरूको माग हो। त्यो मागलाई चाहिँ हामी जस्ता युवाहरूले अब बिस्तारै बुझ्न थालेका छौँ। अब यो ढिलो चाँडो हामीले यसलाई अगाडि लानुपर्छ भन्ने नै हाम्रो।
खास गरी पछिल्लो समय वैकल्पिक पार्टीहरूलाई चाहिँ नेतृत्व सम्हाल्नको लागि अथवा आफ्नो सङ्गठन विस्तार गर्नको लागि, पार्टीलाई लोकप्रिय बनाउनको लागि कतिको सहज र असहज रहेछ?
त्यति सजिलो छैन।
अब गाउँघरमा के छन् भने राजनीतिक पार्टीहरूका विभिन्न खालका बाउ पार्टी, आमा पार्टी, दाई पार्टी, भाइ पार्टी, विशेष गरेर मैले उनीहरूको सङ्गठन नाम लिइनँ, यी खालका सङ्गठनहरू छन्, जनवर्गीय सङ्गठनहरू पुराना छन्।
हो। सशक्त रूपमा छन् नि होइन, पुराना छन्, बलियो छन्, सशक्त रूपमा अगाडि बढिरहेको छन्।
अनि त्यसमा उपभोक्ता समिति भनेर त्यसलाई इन्गेज गराएका छन्, कसैलाई के भनेका छन्, कसैलाई पेटी ठेका दिएका छन्, अथवा कसैलाई के अहिले करार स्थानीय तह गइसकेपछि त्यहाँ चाहिँ स्थानीय तहमा चाहिँ करार नियुक्तिहरू दिएका छन्। उहाँहरूले त्यसरी त्यसो गर्दा गर्दै पनि वैकल्पिक शक्तिको पक्षी नागरिकहरू छन् भन्नुको अर्थ देशले परिवर्तन खोजेको छ भन्ने कुरा यो सङ्केत हो। यो सङ्केतलाई राजनीतिक पार्टी विशेष गरेर पुराना दलका नेतृत्व तहहरूले बुझ्नुपर्छ। मैले राजनीतिक पार्टीलाई आरोप लगाइनँ, राजनीतिक पार्टीहरू आफैमा नराम्रो छैनन्, तर राजनीतिक पार्टीका नेतृत्व गरे पुराना पार्टीका दलका जुन अग्रज व्यक्तित्वहरूले उहाँहरूलाई म सम्मानै गर्छु, विगतका आन्दोलन उहाँहरूको भूमिका रह्यो होला, तर पछिल्ला दिनहरूमा उहाँका गतिविधि, उहाँहरूले गर्ने तौर तरिका ठिक छैन। म तपाईँलाई एउटा उदाहरण पेस गर्छु। म 2056 सालमा काठमाडौँ आउँदाखेरि यही रत्नपार गणेशमान शान्ति बाटिकाको छेउमा म हिँड्दै गर्दाखेरि खुल्ला मञ्चमा कुनै कार्यक्रम भइराखेको थियो। त्यतिखेर यिनै अहिलेका ठुल्ठुला नेता, बडेमानका नेता भन्छौँ म, त्यतिखेर माधव कुमार नेपाल, केपी शर्मा ओलीहरू लगायत नेपाली काङ्ग्रेसका त्यस्तै दिग्गज व्यक्तिहरू को को थिएन हुनुहुन्थ्यो, त्यहाँ भाषण चलिरहेको थियो। तर आज म नै 42 वर्षको उमेरमा मेरो पुगिसक्यो। यो अवस्थामा पुग्दाखेरि नै उहाँहरूलाई नै मैले यो देशको नेतृत्व देखिरहन्छु। तर त्यसमा फेरि यहाँ म कुरा गर्दैछु है, फेरि उहाँहरू नै नेतृत्व भयो भने हुन्छ हामीलाई, तर के ए बाबा कमसेकम नेपालको विकास निर्माणका कुराहरू अगाडि बढाउनु, उद्योग कल कारखाना खोलुन्, नेपाली युवाहरूले रोजगार प्राप्त गराउन्, नेपालमा पनि सम्भावना छ है, यो कुरा सम्भावना छ भनेर चाहिँ उहाँहरूले प्रश्न पारेर देशलाई विकास गर्दै थिए।
नेतृत्वमा देखिरहनु भएको छ।
उहाँहरूलाई हामी भगवानै मान्न तयार, तर के छ भने उहाँहरूले गरेको त त्यो त होइन, उहाँहरूले त्यो त गर्नुभएको छैन।
हो, सम्भव छैन, छैन।
आज म तपाईँसँग यहाँ मैले कुरा गरिरहँदाखेरि यहाँ तल कतिपय यी मुनतिरका युवाहरू, यही अफिसको वरिपरि युवाहरू कुन देश जाने कहाँ जाने भनेर पासपोर्ट बोकेर अनि मन भड्केर यता र उता अल्मलिरहेको होलान्। के यस्तो समाज हामीले खोजेका हौँ त? होइन नि। 2007 सालको क्रान्ति प्रजातन्त्र स्थापना भएको भने तापनि त्यतिखेरदेखि सुरु गरेका आन्दोलनहरूले गएका राणा शासनले भन्दा राम्रा कामहरू गर्नु पर्थ्यो होला, अनि त्योभन्दा पछाडि आउने परिवर्तन कार्य झन् राम्रो काम गर्नु पर्थ्यो होला। झन् त्यो त के भयो त, परिवर्तन नाममा स्वतन्त्रता चाहिँ आयो, बोल्न पाउने अनि अरूलाई गाली गर्न पाउने स्वतन्त्रता आयो, तर के छ भने उद्योग कल कारखानाको अवस्था जो साँच्चीकै गर्नुपर्ने कामहरू नेपालमा केही पनि हुन सकेनन्। त्यसको परिणाम अहिले के छ त, हाम्रा युवाहरू पचासौँ लाख युवाहरू विदेशमा हुनुहुन्छ, अनि हामी पनि बेला बेलामा जाउँ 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 अवस्था हुन्छ, तैपनि हामी थेगेर बसिराखेका छौँ। अब त्यसलाई त्यस्तो देखिसकेपछि हामीले उहाँहरूबाट अब यो देशको नेतृत्व सम्भव छैन, उहाँहरूको उमेरले पनि हुँदैन, उहाँहरूको तौर तरिका पनि पुगेन। आज समय एडभान्स छ, त्यो एडभान्स समयलाई जुन क्याचअप गर्न सक्ने नलेज भएका युवा पुस्ता र समाजलाई सबै क्षेत्रबाट हेरेर जुन अनुभवले खारिएका युवा, युवा भन्ने बित्तिकै फेरि मैले त्यो गाँजा खाएर हिँड्ने युवा कुरा गरेँ नै, सक्षम युवा जो मेहनती छन्, जुन दक्ष छन्, जो योग्य छन्, जो समाजलाई बुझ्न सक्छन् र समाजको चित्रलाई बुझेर आफ्नो कार्य सम्पादन गर्न सक्छन्, त्यस्ता युवाहरूले अबको नेतृत्व लिएर मैले अघि नै कुराकानी गरेँ, उद्योग कल कारखाना के केमा हामीले अरू केही गर्नु पर्दैन। मैले एउटा किर्पस भन्ने किताब पुस्तक पनि निकालेर सुरु गरेको छु। त्यसमा कृषि, पर्यटन, जलविद्युत तिनवटा क्षेत्रलाई जबरजस्त हामीले आफ्नो सम्भावना भएका क्षेत्रहरूलाई चाहिँ विकास गरेर अगाडि जानुपर्छ। त्यसका निम्ति अब हामीले युवा पुस्ताले आँट गर्नैपर्छ भनेर नै यो अभियानमा चाहिँ हामी सहभागी छौँ।
जनताले चाहिँ पुराना दलहरूको विकल्प खोज्ने, भोट दिने, तर तापनि जो पुराना दलहरू छन्, बलिया दलहरू छन्, बारम्बार सत्ताको नेतृत्व सम्हालिरहेको छन् र लामो राजनीतिक अनुभव छ, उनीहरू चाहिँ नयाँ पार्टीहरूलाई वैकल्पिक पार्टीको रूपमै नदेख्ने, नयाँ पार्टीको अस्तित्वलाई नै नस्वीकार्ने समस्या छ नि, त्यो त तपाईँहरूले प्रत्यक्ष भोग्नु भएको छैन।
होइन, त्यो त त्यो समस्या छ। ती समस्याहरूलाई अहिले पछिल्लो समयमा चाहिँ अहिले म रामेछापको विभिन्न स्थानीय निकायहरूमा पुगिराखेको छु, 64 वटाकै वडाहरूमा पुगिराखेको छु।
हो, त्यता पनि म जाउँला, तर तापनि पुरानो दलले नयाँ पार्टीलाई हेर्ने दृष्टिकोण चाहिँ यहाँले कस्तो पाउनुभयो?
त्यसमा उहाँहरूको चाहिँ के छ भने अब हामी भनेका पहिलादेखिका नै स्थापित पार्टीहरू हौँ, अब यहाँ कोही आउँदैन, हामी नै हौँ भन्ने खालको उहाँहरूको एक दलीय जुन छ नि तानाशाही प्रवृत्ति, उहाँहरूले जसरी राजतन्त्रलाई तानाशाही देखेर आरोप लगाएर हिजो आन्दोलन गर्नुभयो, जसरी राणा शासनकालमा चाहिँ राणा शासन पतन गराउनको निम्ति विभिन्न खालका आन्दोलनमा सहभागी हुनुभयो, तिनै व्यक्तिहरू के भन्दै हुनुहुन्छ भने उहाँहरू चाहिँ अहिले नयाँ तानाशाहको रूपमा स्थापित हुनुहुन्छ, उहाँहरूको प्रवृत्ति चाहिँ तानाशाहीकरण छ र जनताको बिचमा सकभर हामी गयौँ भने पनि अनि ती जनतासँग हामी भेटेर फर्क्यौँ भने अलिक पर हामी पुगेपछि हामी पल्लो गौँडो पुग्न नपाउँदाखेरि थ्रेटन दिने, यो पार्टीमा लागिस् भने तँलाई चाहिँ यसो गरिदिन्छु, तँलाई सहकारीबाट लोन दिन्न, तँलाई चाहिँ उपभोक्ता समितिबाट निकालिदिन्छु, तैँले प्राप्त गर्दै आएको सेवा सुविधा रोकिदिन्छु आदि इत्यादि, करारमा नियुक्ति भएको होला नि तर जागिर खाइदिन्छु। कतिपय जागिर गएको छ मेरो एउटा गाउँपालिकामा एकजनाको अहिलेको देवराज घिमिरे जो सभामुखकै ड्राइभर, उहाँले चाहिँ चालकको रूपमा काम गर्नुहुन्थ्यो, रास्वपाको सदस्य लिएकै कारण उहाँको जागिर गएको यति यसरी पनि छ हाम्रो पालिकाभित्र उदाहरण छन्, त्यस्तो छ।
उदाहरणहरू छन्, भेट्नुभयो होइन? खास गरी नयाँ पार्टीलाई चाहिँ पुराना दलले चाहिँ राजनीतिक वृत्तमा नस्वीकार्ने, तपाईँहरू जसरी भए पनि पेलेर राजनीतिक वृत्तमा जाने होइन, तर तापनि उनीहरूले नस्वीकार्ने, एकअर्काको यसरी द्वन्द्व बढिरहँदाखेरि खास गरी विकास त तपाईँहरूले भने जस्तो हुँदैन, सुशासन पनि हुँदैन, एकअर्कालाई पेलेर क्या तपाईँहरू जबरजस्त राजनीतिक वृत्तमा उदाउन चाहने, उहाँहरू जबरजस्त तपाईँहरूलाई निषेध गर्न चाहने होइन, यो प्रवृत्ति छ नि होइन?
कठिन छ, कठिन छ होइन। हामीले त होइन, अब हामी त उदाउन चाहने भन्दा पनि हामी राजनीति गर्दैनौँ, हामी राजनीति गर्न आएकै होइनौँ भन्छौँ। हामीले मात्र खोजेको के हो भने सुशासनयुक्त समाजको निर्माण गरौँ। के के कुरामा समस्या हो, व्यवस्थापन कहाँ समस्या हो, त्यसलाई पहिला पहिचान गरौँ, पहिचान गरिसकेपछि त्यसलाई व्यवस्थापन गरौँ। अनि अर्को कुरा हामीले गर्नु, हामी के राजनीति गर्नै आउँदैन बाबा, हामी चाहिँ पलेटी कसेर घरमै बसिदिन्छौँ। तपाईँहरूले गर्नुपर्ने के के हो, स्वास्थ्यमा के हो, शिक्षामा परिवर्तन गरिदिनुहोस्, व्यवहारिक शिक्षा लागू गरिदिनुहोस्, स्वास्थ्य निःशुल्क गरिदिनुहोस् जनतालाई, अनि रोजगारको ग्यारेन्टी गरिदिनुहोस्। अनि त्यति भइसकेपछि शिक्षा र स्वास्थ्य फ्री गरिदिने बित्तिकै, निःशुल्क गरिदिने बित्तिकै र रोजगार सिर्जना गरिदिने बित्तिकै कुनै करप्टेड भयो? काहीँ करप्टेडै हुँदैन नि, काहीँ हुन्छ?
छैन।
हुँदैन नि। आज के छ भने मेरो छोरो अथवा मेरो बहिनी अथवा म अथवा कोही नागरिक हो, छोराछोरी बिरामी भयो भने महँगीका कारण अस्पतालमा, महँगो अस्पताल के अरे त्यो स्वास्थ्य फी तिर्न नसकेर ज्यान जाला भन्ने डर छ। स्कुल पढाउने सबैको देखासिकी चलेको छ, बोर्डिङमा छोराछोरी पढाउनै पर्ने भन्ने मानसिकता बनाइदिएको छ, त्यही खालको शिक्षा सिकाइदिएको छ गार्जेनलाई, अनि त्यो अवस्था छ। त्यसले गर्दा हामीले चाहिँ के छ भने राजनीतिप्रति यो जुन छ नि, हामी पेलेरै जाने, हामीले चाहिँ राजनीति गर्छु भनेर आउने, उहाँहरू पेल्ने भने उहाँहरूको चाहिँ पेल्ने नीति नै हो, कोही आउनु नआउनु भनेर। हामीले चाहिँ कमसेकम हामीले खबरदारी गरिदिएको हो, ए बाबा तपाईँहरू गरिदिनुहोस्, जति पार्टीहरू हामीलाई त धेरै पार्टी बनाउनुपर्छ, धेरै पार्टी खोल्नुपर्छ भनेर हामी भनेकै छैनौँ। उहाँ भएकै पार्टीहरूले राम्रो गरिदिनुहोस् न, हामी के गर्ने चुप लाएर बस्छौँ। तर उहाँहरूले राम्रो गर्न नसकेपछि त राम्रो यो देशको अवस्था भविष्य सङ्कट पर्न थालेपछि त हामीले चिन्ता गर्नु पर्यो नि। जसरी हाम्रा पुर्खाहरूले वीरभद्र शहीदहरूले, भक्ति थापाहरूले यो देशको निम्ति रगत बगाएर आफ्नो देशलाई शिरमा राखेर आफ्नो प्राण त्याग्दै गर्दा पनि आफ्नो देशलाई चाहिँ छातीभित्र राख्न जुन आँट गरे नि, त्यो इतिहास बोकेका हामी सन्ततिहरूले चाहिँ आज देश सङ्कटमा परिरहेपछि के चुप्पो लाएर बस्न मिल्यो त? मिलेन नि त। हामीले नागरिकहरूलाई जागरुक गराउने मात्रै हो। नागरिकहरूले अब बुझ्नुपर्छ, जागरुक हुनुपर्छ र यस्ता अवाञ्छित गतिविधि गर्ने राजनैतिक पार्टीहरूका व्यक्तिहरूका चाहिँ प्रविधिहरू विरुद्ध चाहिँ जबरजस्त विद्रोह कसरी भने उनीहरूलाई मतद्वारा नै पाखा लगाउने, अब शान्तिपूर्ण आन्दोलनद्वारा नै उहाँहरूलाई चाहिँ पाठ सिकाएर जवाब दिनुपर्छ भन्ने हाम्रो आग्रह मात्रै हो। यसमा त्यस्तो द्वन्द्व चाहिँ सकभर देशमा नहोस् भन्ने चाहन्छौँ हामी।
पछिल्लो समय रास्वपाभित्र आन्तरिक समस्या त बग्रेती छँदैछन्, यो सबैलाई थाहा छ। र पनि मिसन 84 भनेर रास्वपा विभिन्न सङ्गठन विस्तारको क्रममा अगाडि बढिरहेको छ होइन, विभिन्न सकसहरू चिरेर यहाँ रातो दिन हामी देख्छौँ रामेछापमा पनि खटिरहनु पर्छ सङ्गठन विस्तारको लागि।
हजुर,
खास गरी रामेछापमा कसरी रास्वपाको सङ्गठन विस्तार कसरी भइरहेको छ?
भूगोलको दृष्टिकोणमा रामेछाप पहाडी जिल्ला भनेर अभिलेखहरूमा भेटिए पनि हिमाली जिल्ला पनि हो। रामेछाप हिमाल पहाड तराई तिनै एउटा सङ्गम, तिनै एउटा भूगोलको सङ्गम रहेको जिल्ला हो। अब त्यहाँनिर कठिनाइहरू हुँदाहुँदै पनि अब अहिले रामेछापमा हाम्रो विकट ठाउँहरूमा पनि हामी पुगिराखेका छौँ। विशेष गरेर मैले विभिन्न साथीहरूलाई त्यहाँ बुवा आमाहरू हुनुहुन्छ कुना कुनामा, उहाँहरूलाई भन्ने गरेको छु। अब यहाँको भूगोल र अवस्था स्थितिलाई बुझेर हामीले यहाँको विकास निर्माणहरू गर्नुपर्छ र त्यसका निम्ति असल मानिसहरू छानौँ। त्यसमा रास्वपाकै मात्रै हुनुपर्छ भन्ने पनि हामी राख्दैनौँ क्या, त्यो जुनसुकै दलको होस्, नागरिक स्वतन्त्रता छ, जुनसुकै दलको होस्, सक्षम मान्छे चाहिँ छानिदिनुहोस्, किनकि ताकि भोलि मर्ने बेलामा कमसे कम आफ्ना छोराछोरीले एक गिलास पानी तताएर दिन चाहिँ सक्ने वातावरण बनाउन सकोस्।
नागरिक स्वतन्त्र छ होइन?
त्यो जुन तपाईँहरूले मतदान गरेर पठाएको व्यक्तिले आफ्नो नागरिकलाई त्यहीँ बसेर त्यहीँ रोजगार सिर्जना गरेर त्यहीँ बस्थ्यो भने त मर्ने बेलामा मान्छे मर्ने बेलामा फेरि यसलाई अर्को शब्द अर्को तर्फबाट नबुझौँ हामीले, जो मान्छे प्राकृतिक नियम हो, जन्मेपछि हुर्किन्छ, बढ्छ, पढ्छ अनि बुढेसकाल लागेपछि मर्छ, यो प्राकृतिक नियमसँग जोडेको कुरा हो। तर अन्तिम अवस्थामा चाहिँ स्वास्थ्य अस्वस्थ हुँदाखेरि तातो पानी खुवाउने मान्छे त हुनु पऱ्यो नि, अनि पो गर्व गर्छ मान्छेले, होइन त?
हो
मानवता हुनुको त त्यो होला नि त।
हो।
हो, यस्ता कुराहरू चाहिँ कमसे कम त्यस्ता कुराहरू गर्दै त्यो व्यवस्थापन गरिदिने नेतृत्वहरू हामी छानौँ। अहिले स्थानीय अधिकार 27वटा अधिकार स्थानीयलाई दिएको छ, जुन 753वटा स्थानीय तहहरू छन्, ती तहहरूले नै गर्न चाह्यो भने धेरै कुराहरू सक्छन्। त्यस्ता कुरामा चाहिँ असल मान्छे जाउन्। अब प्रादेशिक संरचनाहरू छन्, प्रादेशिक संरचनाहरू त्यही अनुसारको प्रदेशलाई भूगोललाई बुझ्न सक्ने मान्छेहरू जाउन्। जुन केन्द्रमा जान्छन्, केन्द्रलाई देशलाई समग्र देशको परिस्थितिलाई बुझेर पोलिसी अथवा नीतिहरू बनाउन सक्ने मान्छेहरूलाई पठाउँ।
यहाँ आफै पनि जानकार हुनुहुन्छ, रामेछाप आफैमा राजनीतिक ऐतिहासिक ठाउँ हो रामेछाप, होइन? तिनलालको जिल्ला, काङ्ग्रेसको वर्चस्व, कम्युनिस्टको वर्चस्व, होइन? र अहिले पछिल्लो समय चाहिँ रास्वपा पनि सङ्गठन विस्तारमा छिरिरहेको छ क्या। खास गरी जनताको मनोविज्ञान चाहिँ के पाउनुभयो पुराना दल र रास्वपालाई हेर्ने दृष्टिकोण?
होइन, रामेछापको जनताको प्रश्न यो जनताले भन्ने भन्दा पनि इतिहासले नै भन्छ, त्यो चाहिँ इतिहासले नै भन्छ। अनि जनताको कुरा पनि म यहाँ जोड्छु। इतिहासले के भन्छ भने 2007 सालको प्रजातन्त्र स्थापना गर्नको निम्ति पनि 1993 सालमा नै गङ्गालाल श्रेष्ठ जो रामेछाप जिल्लामा जन्मनु भएको व्यक्तित्वले र धर्मभक्त माध्यम लगायत शहीद हुनुभएपछि 1997मा उहाँहरूले प्रजा परिषदको स्थापना गरेर नै प्रजा राणा विरुद्ध प्रजा छर्ने काम गर्नुभएको थियो। उहाँहरूकै त्यही गङ्गालाल श्रेष्ठकै एउटा जुन सुरुवातको क्रान्तिले सम्भवतः 2007 सालको प्रजातन्त्र स्थापना र 2014 साल नेपाली काङ्ग्रेसको दुई तिहाईको बहुमत र 2046 सालमा 47 सालको संविधान बनेको भनेर हामीले बुझ्छौँ। अब पुष्पलाल उहाँकै भाइ पछि नेपाल कम्युनिस्ट पार्टीको महासचिव हुनुभयो, पहिला नेपाली काङ्ग्रेसको कार्यालय सचिव हुनुहुन्थ्यो। अनि त्यस पछाडि कृष्णलाल त जेलमा मर्नुभयो, जुन मकैको खेती खम्ले किराहरूको चाहिँ मकै खान्छ रातो रातो भनेपछि त्यतिखेर सेनाले प्रतिबन्ध लगाएर जेलमै मर्नुभयो तिनलालको जिल्ला।
प्रतिबन्ध पनि लगाए किताब, पुस्तकै प्रतिबन्ध लगाए।
अब बाँकी रह्यो अर्को कुरा, त्यस पछाडिको जनयुद्धकालमा जुन पहिलोचोटि माओवादीले आक्रमण त गोर्खालाई मानिन्छ, दिलबहादुर रम्ते पहिलो शहीद भन्छ। 2053 साल पौष 19 गते पानीघट्टा, जुन बेथानको पानीघट्टा भन्ने ठाउँमा माओवादीले आन्दोलन गरे, त्यहाँ चाहिँ प्रचर चौकीमाथि आक्रमण गरे, त्यसमा चाहिँ 3 जना शहीद भए।
विभिन्न कारणबाट राजनीतिको ऐतिहासिक भूमि हो रामेछाप।
अनि त्यहाँबाट भूमि हो। त्यसपछि अनि त्यसपछि भन्दैछु मैले।
रास्वपालाई हेर्ने दृष्टिकोण के रहेछ अहिले?
अनि त्यस पछाडि निरन्तर रूपमा माओवादीले पनि नेतृत्व गर्यो, पछि शान्ति परिक्रमा आएपछि माओवादीले पनि निर्वाचन जित्यो, नेतृत्व गर्यो। त्योभन्दा अगाडि पनि प्रजातन्त्र त्यहाँ कम्युनिस्टले पनि नेतृत्व गरे, काङ्ग्रेसले पनि गरे, त्यस पछाडि राप्रपाले पनि गर्यो। आङछिरिङ लामा राप्रपाबाट, आङटाउ शेर्पा नेपाली काङ्ग्रेसबाट, लक्ष्मण घिमिरे जलस्रोत मन्त्री नै हुनुभयो नेपाली काङ्ग्रेसबाट, कमल प्रकाश सुनुवार हुनुभयो नेकपा एमालेबाट। अब अनि सबै परीक्षण भइसक्यो।
रास्वपा बाहेक सबै दलको परीक्षण भइसक्यो।
अब त्यसले गर्दा के छ भने जुनसुकै परिस्थितिमा रामेछापले परिवर्तनको पक्षमा नै टेस्ट गरिराखेको छ, टेस्ट गरिराखेको छ।
सबैलाई जितायो हरायो पनि होइन, काङ्ग्रेसलाई जितायो, माओवादी जितायो, हरायो।
तर के छ भने रामेछापको दुर्भाग्य मान्नुपर्छ, अहिलेसम्म रामेछापको भूगोललाई बुझेर, त्यहाँको परिस्थिति र माटोलाई बुझेर अहिलेसम्म त्यसको योजना, गुरु योजना बनाउने मान्छे चाहिँ पाएको छैन, अहिलेसम्म नै पाएन, अहिलेसम्म
अहिलेसम्म पनि केन्द्रीय राजनीतिमा पनि अहिलेसम्म वर्चस्व कसैको पनि छैन, खास गरी भन्नुपर्दा होइन।
छैन। त्यसले गर्दाखेरि अहिले राज्य मन्त्री रामेछापकै हुनुहुन्छ नेपाली काङ्ग्रेसको पढिराखेका छौँ।
र पनि हामीले समाचार त पढिरहेको छौँ नि, होइन?
अनि त्यो खालको समस्या छ। यदि हामी रामेछापले प्रतिनिधित्व गरेर पठाउने मान्छे सक्षम नेतृत्व हामीले रामेछापको जनताले छान्न नजानेको कुरामा जनतालाई म दोष पनि दिन्न, तर सजग चाहिँ हुनुपर्छ भन्छु। उहाँहरू सजग चाहिँ हुनुपर्छ, सजग हुनुपर्छ।
यहाँले साह्रै कुटिल भाषामा चाहिँ जवाफ दिनुभयो।
होइन?
हजुर
खास गरी यहाँको भाषा अनुसार रास्वपालाई एकचोटि अवसर दिनुहोस् भन्ने नै हो नि, होइन? खास गरी यहाँको मिसन 84 भनेर भन्नुभएको छ। हुन त विभिन्न पार्टीहरूको मिसन 84 छ, होइन? बहुमत ल्याउने, होइन, एक सत्र राजनीतिमा राज गर्ने 84 पछाडि पनि छ।
हजुर,
यहाँहरूको मिसन 84 चाहिँ के हो? खास गरी बहुमत ल्याउने अथवा विभिन्न पार्टीहरूसँग मिलेर चुनाव लड्ने अथवा एक्लै चुनाव लड्ने, मिसन 84 भित्र धेरै कुरा पर्छ नि। खास गरी के हो मिसन 84?
होइन, हामीले मिसन 84 भनेको चाहिँ 84 सालमा चाहिँ नेपाली जनताहरू सजग भइसक्छन् र सजग भइसकेपछि सजग नागरिकले सचेत भएर असल कर्मको निम्ति एकताबद्ध हुन्छन् भन्ने हो हाम्रो खास मिसन 84 चाहिँ। त्यसमा तपाईँले भनेको जस्तो यो सांसदीय व्यवस्थामा सबै चुनाव जितेर आउने भन्ने होइन। हुन त अब हामीले जुन मत परिणामको निम्ति निर्वाचन भाग लिँदा त्यो पनि एउटा बाटो त हो, तर हाम्रो भनाइ चाहिँ के हो भने मिसन 84 भनेको आम नागरिकहरू सचेत हुने, सजग हुने र त्यसले असल कर्मका मानिसहरूको बाहुल्यताद्वारा नकारात्मक प्रवृत्तिहरूलाई यो देशबाट, नकारात्मक प्रवृत्तिलाई, त्यो व्यक्ति विशेषले भने नकारात्मक प्रवृत्तिहरूलाई हामीले त्यसलाई चाहिँ बढारेर सुन्दर सफा बनाउने प्रविधिहरूको विकास गर्ने सिस्टम तरिकाहरूको चाहिँ विकास गर्ने भनेको हाम्रो मिसन 84 भनेको। अब अहिले त्यसै त्यो मिसन 84 सफल नहोस् भन्नका निम्ति हाम्रो केन्द्रीय सभापतिलाई अहिलेको राजनीतिक पार्टीहरूले उहाँलाई चाहिँ राजनीतिक प्रतिशोधको मनसायले नै हो भन्नुपर्छ यसलाई।
आरोप लाछना लगाइरहेको छन् भन्ने हो।
त्यो चाहिँ उहाँहरूको त्यो नियतमै समस्या छ, किनकि उहाँलाई प्रतिशोध साधेर उहाँलाई थन्काएपछि कमसेकम मिसन 84 रोक्न सकिन्छ कि भन्ने उहाँहरूको
सकिन्छ, मिसन 84 आफ्नो पक्षमा पार्न सकिन्छ भन्ने हो।
पार्न सकिन्छ कि भन्ने उहाँहरूको प्रयत्न हो। रवि एउटा व्यक्ति होइन, यो एउटा अभियान हो। रवि लामिछाने एउटा व्यक्ति होइन, एउटा अभियान हो। हामी सामाजिक रूपान्तरण अभियानमा छौँ। त्यो अभियान हाम्रो 60 जना केन्द्रीय सदस्य अहिले पनि बाहिरै हुनुहुन्छ। त्यस पछाडि 7वटा प्रदेशमा हाम्रो सङ्गठन छ र अहिले 70 जिल्लामा हाम्रो जिल्ला समितिहरू छन् र अहिले त्यसभित्र रहेका 753वटा स्थानीय निकायहरूमा अहिले समितिहरू बनिसकेको अवस्था छ।
पछिल्लो समय राजनीतिमा होमिनु भएको छ, आबद्ध हुनुभएको छ। राजनीतिमा पनि बाँकी समय चाहिँ यत्तिकै जसरी पत्रकारितामा जोस जाँगर एकदमै निडर रूपमा पत्रकारिता गरिरहनु भएको थियो, राजनीतिमा पनि यसै गरी लाग्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस् हस्, धेरै धेरै धन्यवाद।